सम्पूर्ण साथीलाई नमस्कार। म फेरि जीपीलामा24 युट्युब च्यानलबाट कोशी प्रदेशले खुलाएको प्राविधिक सहायक प्रशासन पाँचौं तहको लागि 50वटा भिभिआई प्रश्नहरू लिएर आइसकेको छु। साथीहरू, तपाईँ यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्सक्राइब गरेर जोडिनको लागि अनुरोध गर्दछु। अब हामी प्रश्नतर्फ ढिला नगरिकन लाग्नेछौँ है त साथीहरू। अब हामी प्रश्नतर्फ लागौँ। तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? मानवीय सम्बन्धको उद्देश्य, आत्मअभिव्यक्तिको उद्देश्य, नागरिक ज्ञानको उद्देश्य, आर्थिक दक्षताको उद्देश्य। शिक्षाको सामाजिक उद्देश्यभित्र कुन चाहिँ पर्दैन भनेको छ है। प्रश्न राम्रोसँग हेर्नुहोला साथीहरू, कुन चाहिँ पर्दैन त? ल, यसको राइट एन्सर रहेको छ, यसको सही उत्तर हो आत्मअभिव्यक्तिको उद्देश्य चाहिँ पर्दैन है त। त्यसै गरी हामी दोस्रो प्रश्नमा जाउँ। जीवन शिक्षा हो र शिक्षा जीवन हो शिक्षाका सम्बन्धमा यो अवधारणा प्रस्तुत गर्ने शिक्षाविद को थिए? John Locke, Pestalozzi, Froebel, Rousseau. ल, यसको सही उत्तर गेस गर्नु साथीहरू। शिक्षा जीवन, जीवन शिक्षा हो र शिक्षा जीवन हो भनेको छ। ल, यसको राइट एन्सर कुन हो त? जोन लकले भनेको थियो। त्यसै गरी हामी तेस्रो प्रश्नमा जाउँ। पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो भनेको छ? औपचारिक, अनियमित, अनौपचारिक, नियमित। ल, यसको राइट एन्सर गेस गर्नु साथीहरू। पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा भनेको कुन हो त साथीहरू? यसको राइट एन्सर हो अनौपचारिक शिक्षा। ल, त्यसै गरी हामी चौथो प्रश्नमा लागौँ। ढिलो परिपक्वताको विशेषताहरू निम्नमध्ये कुन हो भनेको छ? लामा हातहरू, छोटा शरीरहरू, लामा खुट्टाहरू, छोटा हातहरू, सानो शरीर, छोटा खुट्टाहरू, छोटा हातहरू, लामो शरीर, छोटा खुट्टाहरू, लामा हातहरू, ठुलो शरीर, लामा खुट्टाहरू। ल, यसको राइट एन्सर गेस गर्नुहोस् त। हेर्नुहोस् त, ढिलो परिपक्वताका विशेषता निम्नमध्ये कुन हो भनेको छ? ल, यसको सही उत्तर पनि मैले जवाब दिइहालेँ साथीहरूलाई। लामा हातहरू, छोटो शरीर र लामा खुट्टाहरू चाहिँ यसको राइट एन्सर रहेको छ। ल, त्यसै गरी हामी पाँचौँ प्रश्नतर्फ पनि लागिहालौँ। योजनाबद्ध शिक्षण मा आधारित छन् भनेको छ। सम्बन्ध प्रत्यारोपणको सिद्धान्त, प्रयत्न तथा भुल सिकाइ सिद्धान्त, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त, गेस्टाल्टको अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त। ल भन्नुहोस् त साथीहरू, योजनाबद्ध शिक्षणमा आधारित कुन रहेको छ सिकाइ सिद्धान्त? ल, साथीहरूले एकचोटि गेस गर्नुहोस् त, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त रहेको छ है त। ल, त्यसै गरी छैटौँ प्रश्नमा हेरौँ। पुनर्बलका सन्दर्भमा तलका मध्ये सबैभन्दा मिल्ने भनाइ कुन हो भनेको छ? सिकाइ अरूको सहयोगमा लिने काम हो, नबिर्सियोस् भनेर पटक पटक अभ्यास गर्ने काम, सिकाइका लागि भित्रदेखि जगाउने काम, प्रक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठपोषण दिने काम। ल भन्नुहोस् त साथीहरू, पुनर्बलको सम्बन्धमा सबैभन्दा मिल्ने भनाइ भनेको कुन हो त? ल साथीहरू, यसको राइट एन्सर रहेको छ सिकाइको प्रक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठपोषण दिने काम चाहिँ पुनर्बलको काम चाहिँ रहेको छ। ल, त्यसै गरी हामी सातौँ प्रश्नतर्फ पनि जाउँ। आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? स्किनर, हिललक, हिलगार्ड अनि क्यालमिन, क्रो एन्ड क्रो। ल भन्नुहोस् त साथीहरू, आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो भनेको भनाइ यो कसले प्रस्तुत गरेको थियो भनेको छ? आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति भनेको क्रो एन्ड क्रोले नै गरेको थियो है त साथीहरू। ल, आठौँ प्रश्नमा जाउँ। समस्या समाधान विधि कसले विकास गरेका हुन् भनेको छ? Plato, Rousseau, Pestalozzi, John Locke. ल भन्नुहोस् त, समस्या समाधान विधिको प्रतिपादक, यो एकदमै सोधिरहेको प्रश्न हो। यदि तपाईँहरू जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यसको राइट एन्सर के रहेछ? जोन डिबी। ल, 9 नम्बर प्रश्न, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्दछ? उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन। ल, राइट एन्सर गेस गर्नुहोस् त, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित उपलब्धि सिकाइलाई सङ्केत गर्दछ? ल, यसको राइट एन्सर हो उद्देश्य है त। त्यसै गरी हामी दशौँ प्रश्नमा जाउँ। दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? साधारण उद्देश्य, विशिष्ट उद्देश्य, शैक्षिक क्रियाकलाप, मूल्याङ्कन। ल गेस गर्नुहोस् त, दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेको छ? यसको सही उत्तर रहेको छ साथीहरू, यसको राइट एन्सर के हो त? विशिष्ट उद्देश्य चाहिँ यसको राइट एन्सर रहेको छ। 11 नम्बर प्रश्न, शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन? वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछ, वार्षिक कार्ययोजनाले वार्षिक कार्यपत्र निर्माणमा सघाउँछ, पाठ्यक्रमको आधारमा एका योजना बनाइन्छ, पाठ्ययोजना हरेक दिनको शिक्षणको लागि बनाइएको योजना हो भनेको छ। शैक्षणिक योजनाको सम्बन्धमा कुन भनाइ ठिक होइन भनेको छ, कुन भनाइ चाहिँ गलत रहेको छ भन्ने कुरा आयो साथीहरू। 11 नम्बर प्रश्न एकदमै भिभिआई प्रश्न रहेको छ तपाईँहरूको लागि। शैक्षिक योजना भनेको वार्षिक कार्ययोजनाले वार्षिक कार्ययोजनालाई निर्माण गराउँछ है। ल, 12 नम्बर प्रश्नमा जाउँ। तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ?
व्याख्यान र प्रदर्शन विधि, व्याख्यान र समस्या समाधान विधि, व्याख्यान र छलफल विधि, प्रदर्शन र घटना अध्ययन विधि। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ भनेको छ, कुन चाहिँ पर्छ साथीहरू? ल व्याख्यान र प्रदर्शन विधिमा पर्दछ। 13औं नम्बर प्रश्न हेरौँ। विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? प्रदर्शन विधि, छलफल विधि, समस्या समाधान विधि र खोज विधि रहेको छ है त साथीहरू। तपाईहरुको राइट एन्सर कुन हो त? ल गेस गर्नुहोस् त एकचोटि। विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व भनेको चाहिँ ल प्रदर्शन विधि चाहिँ कम महत्त्व रहेको छ। त्यसै गरी 14 नम्बर प्रश्न जाउँ। निम्नलिखित कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? एका योजना र पाठ योजना, कार्ययोजना र पाठ योजना, एका योजना र कार्ययोजना, कार्यतालिका र कार्ययोजना। ल भन्नुहोस् त साथीहरू, कुनमा चाहिँ मिति उल्लेख गरिँदैन भनेको छ अथवा मिति उल्लेख गरिएको हुँदैन भनेको छ? 14 नम्बर प्रश्न एकदमै महत्त्वपूर्ण छ। ल यसको सही उत्तर कुन हो त? कार्यतालिका र कार्ययोजनामा चाहिँ मिति उल्लेख गरिएको हुँदैन है त। 15 नम्बर प्रश्नमा जाउँ। भाषिक, तार्किक तथा व्यावहारिक गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ भनेको छ? आधारभूत शिक्षा कक्षा 1 देखि 8 को तहगत सक्षमता, माध्यमिक तहको सक्षमता, आधारभूत तहको सक्षमता, माध्यमिक तह कक्षा 9 देखि 12 को उद्देश्य। ल यसको राइट एन्सर गेस गर्नु त साथीहरू। भाषिक, तार्किक र व्यावहारिक गणितीय सिपको विकास र प्रयोग गर्न केसँग सम्बन्धित छ भनेको छ? ल आधारभूत शिक्षा कक्षा 1 देखि 8 को तहगत सक्षमता रहेको छ है त। त्यसै गरी हामी 16औं प्रश्नमा जाउँ। 16औं प्रश्न यस प्रकार रहेको छ। विद्यालयको शिक्षण समय तालिका तयार गर्दा कुन पक्षलाई ध्यानमा राखिन्छ? पाठ्यक्रम अनुसारका विषय र पाठ्यभार, शिक्षक सङ्ख्या र शिक्षकको विज्ञता, शिक्षकको डिजाइन अनुसार पिरियड वा ब्लक शिक्षण र माथिका सबै। ल भन्नुहोस् त, विद्यालयको शिक्षण समय तालिका तयार गर्दा कुन पक्षलाई महत्त्वमा राखिन्छ भनेको छ? यसको सही उत्तर हो माथिका सबै नै राखिन्छ है त। ल हामी 17औं प्रश्नमा जाउँ। 17औं प्रश्न यस प्रकारको रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? व्यक्तिको भिन्नतामा पहिचान गरी समाजको विविधतालाई प्रोत्साहन गर्न, व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने, मानव स्रोत परिचालनद्वारा आर्थिक राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउने व्यक्तिको निर्माण गर्नु र यस माथिका सबै। ल भन्नुहोस् त, आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य के हो भनेको छ? ल यसको सही उत्तर त साथीहरूले गेस गरिसक्नु भएको छ। यसको राइट एन्सर रहेको छ व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ गराउने काम है त। ल त्यसै गरी हामी 18औं प्रश्नमा जाउँ। 18औं प्रश्न यस प्रकारको रहेको छ। विद्यालय तहको पाठ्यभार र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ तथ्य गलत हो भनेको छ? कक्षा 1 देखि 3 सम्म 600 पूर्णाङ्क र 34 पाठ्यभार, कक्षा 4 देखि 5 मा 600 पूर्णाङ्क र 39 पाठ्यभार, कक्षा 6 देखि 8 सम्म 800 पूर्णाङ्क र 39 पाठ्यभार, कक्षा 9 देखि 10 मा 800 पूर्णाङ्क र 40 पाठ्यभार। ल यसको सही उत्तर गेस गर्नुहोस् त, कुन चाहिँ तथ्य गलत हो भनेको छ? कुन चाहिँ पूर्णाङ्क र पाठ्यभारको बिचमा कुन चाहिँ गलत रहेको छ भन्ने कुरा हो। ल यसको सही उत्तर कुन हो त? कक्षा 6 देखि 8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार चाहिँ मिल्दैन है त, यो चाहिँ गलत रहेको छ अहिले हाल। त्यसै गरी 19औं प्रश्नमा जाउँ। सिकाइका अपवादहरू के के हुन्? परिपक्वता, जन्मजात प्रविधि, उत्प्रेरणा अभ्यास, उत्प्रेरणा पुनर्बल, परिपक्वता र अभ्यास। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू, सिकाइको अपवाद के हुन्छन्? ल 19 नम्बरको सही उत्तर साथीहरूलाई मैले जानकारी गराइहालेँ। यसको राइट एन्सर हो परिपक्वता र जन्मजात प्रविधि रहेको छ है त सिकाइको अपवाद। त्यसै गरी हामी 20 प्रश्नमा जाउँ। प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरूमा तलको मध्ये कुन पर्दैन? विद्यार्थी सङ्ख्या, पाठको उद्देश्य, विद्यार्थीको बसाइ, सामग्रीको सङ्ख्या। ल भन्नुहोस् त, प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरू कुन भने त सामग्रीको सङ्ख्या चाहिँ त्यति धेरै महत्त्वपूर्ण हुँदैन। ल 21औं प्रश्नमा जाउँ। निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? वार्षिक परीक्षा, अर्धवार्षिक परीक्षा, त्रैमासिक परीक्षा, मासिक परीक्षा। ल कुन चाहिँ होइन भनेको छ साथीहरूले? निर्माणात्मक भन्ने बित्तिकै के त? अर्धवार्षिक परीक्षा, त्रैमासिक परीक्षा लाउने गरिन्छ। तर यहाँ सही उत्तर, यसको सही उत्तर रहेको छ वार्षिक परीक्षा चाहिँ पर्दैन है, यो चाहिँ निर्णयात्मक रहेको छ। 22 प्रश्न, वर्तमान अक्षराङ्क पद्धति अन्तर्गत एसईमा 60% वा 69% भन्दा प्राप्त कम ल्याउने विद्यार्थीको जिपिए कति हुन्छ? 3.6, 3.2, 2.8 र 2.4। र यसको सही उत्तर गेस गर्नुहोस् त, कति भनेको छ? 60 देखि 69सम्म ल्याउने जिपिए कति हो भनेको छ। यसरी पनि कहिलेकाहीँ प्रश्न सोधिन सक्छ। यसको सही उत्तर हो 2.8% रहेको छ। अब हामी 23औं प्रश्नमा जाउँ। निर्दिष्ट पाठ्यक्रम अनुसार पाठन पाठन कार्यलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ? शैक्षणिक सङ्गठन, शैक्षणिक योजना, शैक्षणिक क्रियाकलाप, शैक्षिक मूल्याङ्कन। ल यसको सही उत्तर गेस गर्नुहोस् त। 23 नम्बर प्रश्न रहेको छ, यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। ल यसको सही उत्तर कुन हो त साथीहरू? शैक्षणिक योजना है त। ल त्यसै गरी हामी 24औं प्रश्नतर्फ पनि लाग्नेछौँ। नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो भनेको छ? उदयपुर, बाँके, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक। यसको अप्सनहरू रहेको छ। अप्सन दिएका मध्ये साथीहरूले गेस गर्नुहोस् त, नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? ल यसको सही उत्तर हो बाँके है त। त्यसै गरी हामी 24औं प्रश्नमा पनि जाउँ। समुदायको मत र आवश्यकता पहिचान गर्न विद्यार्थीहरूलाई निश्चित प्रश्नसहित समूह समूहमा टोलमा खटायो, यसमा कुन विधि उपयोग गरिएको देखिन्छ? समस्या समाधान, सर्वेक्षण, खोज, घटना अध्ययन। ल भन्नुहोस् त, समुदायको मत र आवश्यकता पहिचान गर्न चाहिँ हैन टोल टोलमा खटायो भनेको छ। ल यसको राइट एन्सर कुन हो त? कुन विधिको प्रयोग गरियो त? ल यसको सही उत्तर हो सर्वेक्षण है त, स्याम्पल सर्वेको प्रयोग गरेको थियो। त्यसै गरी हामी 26औं प्रश्न जाउँ। नेपालमा प्राथमिक तहको कक्षा 1 मा खुद प्रवेशद्वारको सूत्र कुन हो भनेको छ। ल हेर्नुहोस् त, कक्षा 1 मा 5 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या बाई 4 वर्षको उमेर जनसङ्ख्या इन्टु 100, कक्षा 1 मा 6 वर्ष उमेरका बालबालिकाहरूको जम्मा भर्ना सङ्ख्या इन्टु 100 बाई 6 वर्ष उमेरको जनसङ्ख्या, अनि कक्षा 1 देखि 5 मा विद्यार्थी भर्ना सङ्ख्या बाई 5 देखि 9 वर्ष उमेरसम्मको जनसङ्ख्या इन्टु 100 र कक्षा 1 मा नयाँ भर्ना भएका विद्यार्थी सङ्ख्या 4 वर्ष उमेर भएको जम्मा जनसङ्ख्या इन्टु 100। ल यसको सही उत्तर के छ भन्नुहोस् साथीहरू? एक खुद प्रवेशद्वार निकाल्ने तरिका है, यो पनि कहिलेकाहीँ यसरी सूत्रसहित सोधिन सक्छ तपाईँहरूलाई। ल यसको सही उत्तर रहेको छ कक्षा 1 मा 5 वर्षको उमेरसम्मको बालबालिका सङ्ख्या बाई 5 वर्ष उमेर सङ्ख्याको जनसङ्ख्या इन्टु 100ले निकाल्न सकिन्छ है त। ल त्यसै गरी हामी 27औं प्रश्नतर्फ पनि जानेछौँ। 27औं प्रश्न यस प्रकार रहेको छ। फ्ल्यास रिपोर्टसँग सम्बन्धित कुन चाहिँ तथ्य गलत छ भनेको छ। विक्रम सम्वत 2061 देखि फ्ल्यास रिपोर्ट तयार गर्न थालिएको हो। फ्ल्यास 1 हरेक वर्ष जेठ 7 गते तयार गरिन्छ। फ्ल्यास 6 हरेक वर्ष चैत्र 23 गते भरिने। फ्ल्यास रिपोर्ट शिक्षा विभागले प्रकाशन गर्ने। ल भन्नुहोस् त कुन चाहिँ गलत छ भनेको छ। यो फ्ल्यास रिपोर्टसँग सम्बन्धित विद्यालयको फ्ल्यास रिपोर्टसँग सम्बन्धित भनाइ चाहिँ गलत कुन हो भनेको छ। एकचोटि प्रश्न राम्रोसँग हेर्नुहोला। ल यसको राइट एन्सर हो फ्ल्यास रिपोर्ट शिक्षा विभागले प्रकाशन गर्ने, यो चाहिँ गर्दैन। ल त्यसै गरी हामी 28औं प्रश्नमा जाउँ। शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्ने कार्यहरूको उपयुक्त क्रम कुन हो भनेको छ। योजना, नेतृत्व, नियन्त्रण, सङ्गठन। नेतृत्व, नियन्त्रण, योजना, सङ्गठन। योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। योजना, सङ्गठन, नियन्त्रण, नेतृत्व। ल भन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न, भिभिआई प्रश्न पनि रहेको छ यो। शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्ने कार्यहरूको उपयुक्त क्रम भनेको योजना, सङ्गठन, नेतृत्व, नियम हैन, यसको राइट एन्सर रहेको छ। त्यसै गरी 29औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 ले कतिौँ संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवारी हुन नपाउने व्यवस्था गरेको हो? 5औं संशोधन, छैटौं संशोधन, सातौं संशोधन अनि त्यसपछि आठौं संशोधन। ल भन्नुहोस् त शिक्षा ऐनको कतिौँ संशोधनले गरे त लाइसेन्स प्राप्त गर्नको लागि? ल यसको सही उत्तर हो सातौं संशोधनले गरेको छ है त। त्यसै गरी हामी 30औं प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? 25%, 50%, 75%, 100%। ल भन्नुहोस् त, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदमध्ये कति प्रतिशत पद कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिन्छ त, बढुवा गरिन्छ? ल यसको सही उत्तर कति हो? 75 अङ्कको 75%मा है त। 31औं प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले तय गरेको विद्यालय शिक्षाको संरचना कुन हो भनेको छ? 5+5+2, 3+4+2, 3+2+4 3+2, 5+3+2+2। ल भन्नुहोस् त, राशि पयो 2028 ले गरेको कुन हो त साथीहरू? यो त गेस गरिसक्नु भएको होला। राष्ट्रिय शिक्षा पद्धति योजनाले भनेको कति रहेको छ साथीहरू? एकचोटि गेस गर्नुहोस् त, 4+3+4 रहेको छ है त। त्यसै गरी हामी 32औं प्रश्नमा जाउँ। सम्वत 2009 मा तत्कालीन श्री 5 को सरकारलाई राय सल्लाह दिन एउटा समिति गठन गर्ने निर्णय भएको थियो। सोही अनुसार गठन भएको शिक्षा समिति 2010 को सभापतिमा चयन हुने व्यक्ति को हुनुहुन्थ्यो भनेको छ। लक्ष्मीप्रसाद देवकोटा, खरदार रुद्रराज पाण्डे, कुरा कुमार दास श्रेष्ठ, राम प्रसाद मानन्धर। ल यसको राइट एन्सर के हेर्नुहोस् त, 2009 सालमा तत्कालीन श्री 5 सरकारले चाहिँ के त एउटा शिक्षा समिति गठन गर्ने निर्णय भएको थियो। उक्त समितिको सभापतिको रूपमा को थियो भनेको छ? यसको सही उत्तर हो सरदार रुद्रराज पाण्डे रहेको छ। 33औं प्रश्न यस प्रकार रहेको छ। नेपालको संविधानको अनुसूची 8 मा के को व्यवस्था गरेको छ? सङ्घ प्रदेशको साझा अधिकार सूची, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची। ल यसको राइट एन्सर गेस गर्नु त। नेपालको संविधानको अनुसूची 8 मा के को व्यवस्था गरिएको छ भनेको छ। प्रश्न एकचोटि राम्रोसँग हेर्नुहोला। के त? स्थानीय तहको अधिकार सूची है त। ल त्यसै गरी हामी 34औं प्रश्नमा जाउँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 घोषणा पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो? शिक्षा मन्त्री, शिक्षा सचिव, राष्ट्रिय योजना आयोगको सदस्य अनि विश्वविद्यालयका उपकुलपति। ल भन्नुहोस् त यसको राइट एन्सर। 28 पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो भनेको छ? ल शिक्षा मन्त्रीको है त। त्यसै गरी हामी 35औं प्रश्नमा पनि हेर्नेछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका सम्बन्धमा नीति योजना तथा कार्यक्रमको निर्माण गर्ने भनेको छ। कार्यक्रमहरूको कार्यान्वयन, कार्यक्रमहरूको समन्वय, गुणस्तरहरूको प्रत्याभूति गर्ने काम भनेको छ। अब अप्सन छान्नु पर्यो, 1, 2 र 4 ठिक हैन, अनि 1, 2, 3 र 4 ठिक, अनि 2, 3 र 4 ठिक, अनि घ नम्बरमा 1, 3 र 4 ठिक। ल भन्नुहोस् त यो कुन भनाइ चाहिँ सही रहेको छ सम्बन्धमा गरेको योजना? ल 2, 3 र 4 ठिक चाहिँ रहेको छ है त। ल त्यसै गरी हामी 36औं प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम बहुविश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो भनेको छ? राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोग 2049, उच्च राष्ट्रिय शिक्षा आयोग 2055, उच्च स्तरीय कार्य समिति 2055। ल भन्नुहोस् त बहुविश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो भनेको छ? ल यसको सही उत्तर कुन हो त साथीहरू? राष्ट्रिय शिक्षा आयोग 2049 ले ल्याएको थियो है त बहु विश्वविद्यालयको। त्यसै गरी 38औं प्रश्नमा जाउँ। प्रदेश प्रमुख सम्बन्धमा कुन कुरा ठिक छन् भनेको छ? प्रदेश प्रमुख नेपाल सरकारले नियुक्ति गर्छ, प्रदेश प्रमुखलाई नेपाल सरकारले नियुक्ति गर्छ, प्रदेश सरकारले प्रदेश प्रमुखलाई पदमुक्त गर्न सक्छ, प्रदेश प्रमुख हुन 35 वर्ष पुरा भएको हुनुपर्छ। ल भन्नुहोस् त कुन कुन ठिक छन् यहाँनिर? ठिक बेठिक छान्नुपर्ने भनेको छ साथीहरू। 1, 2, 1 र 2, अनि खमा 1 र 3, गमा 3 र 4, घमा 1 र 4। ल भन्नुहोस् त यसको राइट एन्सर गेस गर्नुहोस् त। ल कुन हो त? 1 र 4 चाहिँ ठिक रहेको छ है त। त्यसै गरी 39औं प्रश्नमा जाउँ। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 1997, विक्रम सम्वत 1999, विक्रम सम्वत 2007, विक्रम सम्वत 2045। ल भन्नुहोस् त यसो साथीहरू सही उत्तर। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भनेको कहिले हो त? विक्रम सम्वत 1999 मा रहेको छ। त्यसै गरी हामी 40औं प्रश्नमा जाउँ। कुन किसिमको फाइलिङ वर्गीकरणलाई स्वअनुक्रमिक फाइलिङ प्रणाली भनिन्छ? वर्णानुक्रम वर्गीकरण, अङ्कहरूको क्रम वर्गीकरण, भौगोलिक वर्गीकरण, विषयगत वर्गीकरण। ल भन्नुहोस् त कुनलाई चाहिँ स्वअनुक्रमिक फाइलिङ भनिन्छ त? ल यसको राइट एन्सर गेस गर्नुहोस् त। वर्णानुक्रम वर्गीकरण है त। 41औं प्रश्न रहेको छ यस प्रकारको। मानव अधिकार घोषणापत्र 1948 को घोषणापत्रको कुन धारा वा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरेको छ भनेको छ? धारा 23, धारा 24, धारा 25 र धारा 26। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। 1948 को कति धारामा हो त? ल यसको सही उत्तर हो धारा 26 मा रहेको छ है शिक्षा सम्बन्धी। त्यसै गरी हामी 42औं प्रश्नतर्फ जाउँ। विक्रम सम्वत 2007 सालसम्म नेपालमा माध्यमिक विद्यालयहरू कतिवटा थिए भनेको छ? 2वटा, 11वटा, 310वटा, 321वटा। ल भन्नुहोस् त साथीहरू 2007 सालसम्म नेपालमा माध्यमिक विद्यालय कति थियो? यसको राइट एन्सर के गर्नु त? 11वटा रहेको थियो है त। ल 43औं प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम कक्षा 1 देखि 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12 सम्म माध्यमिक तहको अवधारणा कसले ल्याएको हो? एकदमै महत्त्वपूर्ण प्रश्न। उच्च स्तरीय कार्य समिति 2058, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, विद्यालय क्षेत्र सुधार कार्यक्रम, त्यसै गरी शिक्षा ऐन 2028 को 8औं संशोधनले भनेको छ। ल यसको सही उत्तर गेस गर्नुहोस् त। यसको सही उत्तर गेस गर्नुहोस् त। एकदमै राइट एन्सर यसको के रहेको छ त साथीहरू? 1 देखि 8 र 9 देखि 10 सम्म भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले गरेको थियो है त। त्यसै गरी 44औं प्रश्नमा राष्ट्रिय शिक्षा आयोगको 2047 का अध्यक्ष को थिए भनेको छ? Doctor Trilokya Upreti, doctor Loknath Parajuli, doctor Balgopal Vaidya, doctor Chhabilal Gajurel. ल यसको राइट एन्सर के छ त? राष्ट्रिय शिक्षा आयोगको, ल भन्नुहोस् त साथीहरू यसको कुन हुन्छ? यसको सही उत्तर हो त्रिलोक्यनाथ उप्रेती है त।
त्यसैगरी 45 नम्बर प्रश्नमा जाउँ। साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणा पत्रले साक्षरताको विस्तारका निम्ति कुन उमेर समूहलाई लक्षित गरेको छ? 5 वर्षभन्दा माथि, 15 वर्षभन्दा वा सोभन्दा माथि, 25 वर्ष वा सोभन्दा माथि र 45 वर्ष वा सोभन्दा माथि। ल भन्नुहोस् त साथीहरू, साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणा प्रस्तुत गर्ने साक्षरता कति रहेको थियो? ल कुन रहेको छ भन्दाखेरि यसको सही उत्तर हो 15 देखि वा सोभन्दा माथि है त। ल त्यसै गरी 46औं प्रश्नमा जाउँ। सिटिभिटी सभाका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भनेको छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष। ल सिटिभिटी सभाका मनोनित सदस्यहरूको पदावधि कति हुन्छ साथीहरू? यो त साथीहरूले गेस गरिसक्नु भएको छ। सिटिभिटीको भनेको 4 वर्ष रहेको हुन्छ है त। ल त्यसै गरी हामी अर्को प्रश्न जाउँ। विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति निर्धारण गर्ने कसले काम गर्छ भने शिक्षा मन्त्रालय, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, विज्ञान तथा प्रविधि मन्त्रालय। ल भन्नुहोस् त, शिक्षा विभाग, पाठ्यक्रम अनि पाठ्यवस्तु एकदमै राइट एन्सर रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास तथा समन्वय इकाइ, राष्ट्रिय पाठ्यक्रम विकास तथा समन्वय इकाइ, समन्वय मूल्याङ्कन। त्यसै गरी 48औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 को आठौँ संशोधन कहिले भएको थियो भनेको छ? 2073 3/15, 2074 3/15, 2073 4/15, 2074 4/15। ल यसको सही उत्तर गेस गर्नु त। आठौँ संशोधन भनेको कुनले गरेको थियो त साथीहरू? ल यसको सही उत्तर गेस गरिसक्नु भएको छ साथीहरूले। आठौँ संशोधन 2073 3 महिना 15 गते रहेको छ है त। त्यसै गरी हामी 39औं प्रश्नमा जाउँ। कार्यालयको व्यवस्थापन अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ भने अभिलेखलाई कार्यालयहरूको के भनिन्छ भनेको छ? स्मरण केन्द्र हैन, अनि रक्त सञ्चार, मुटुको धड्कन, आधारशिला। ल भन्नुहोस् त साथीहरू 49 नम्बर प्रश्न। कार्यालय व्यवस्थापनको अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ, त्यसैले अभिलेखलाई कार्यालयको के मानिन्छ? ल स्मरण केन्द्र है त। अब 50औं प्रश्न र अन्तिम प्रश्न हेर्नेछौँ। नेपालको संविधान अनुसार कसलाई निःशुल्क उच्च शिक्षा पाउने हक रहेको छ? दलित, अपाङ्ग, महिला, माथिका सबै। ल यसको सही उत्तर गेस गर्नु साथीहरू, यसको राइट एन्सर गेस गर्नु त। यदि तपाईँहरू जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्सक्राइब गरेर जोडिनुको लागि अनुरोध गर्दछु। हामी अर्को भिडियोमा भेट्नेछौँ। यसको सही उत्तर हो अपाङ्ग है त। ल।